गृहमन्त्री रमेश लेखकले रातारात राजीनामा दिए 20 जनाको ज्यान लिएपछि। दर्शकवृन्द, हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई तपाईँहरू के भन्नुहुन्छ? यो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर तपाईँले धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस्। तपाईँहरूको चाहना के छ? 20 जना युवाको ज्यान लिएर राजीनामा दिने गृहमन्त्री लेखकलाई तपाईँहरूको भनाइ के छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले कमेन्ट गर्नुहोला दर्शक।
आन्दोलनमा 18 जनाको मृत्यु पुगेपछि गृहमन्त्री रमेश लेखकले घुँडा टेक्दै आजै राजीनामा दिने।
राजीनामा दिएको भरमा हुँदैन, सक्दोभन्दा सक्दो, कडाभन्दा कडा कारबाही गरियोस् र हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकवृन्द? यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् र 19 जना मसिना विद्यार्थी भाइ बहिनीहरूलाई डङका डङ गोली हानेर यो सरकारले राम्रो काम गरेन, किनकि एकदमै शान्तिपूर्ण आन्दोलन गरिरहेका युवामाथि गोली बर्साएर चाहिँ एकदमै बिजोग गरेर विवश हत्या गरेर चाहिँ काठमाडौँको रोड रोडमा खुन पक्ष बनाएको छ। यो सरकारले यो काम राम्रो गरेन, किनकि सरकार विरुद्धको, भ्रष्टाचार विरुद्धको र नेताका छोराछोरीहरूले यसरी इन्जोय गर्ने सम्पत्ति कहाँबाट आयो भन्ने एउटा आवाज निकालेर आएको यो जनजी पुस्तालाई चाहिँ एकाएक दमन गरेर सरकारले गोली चलाएको छ भने यो एकदमै विश्वले हेरिरहेको छ। दर्शकवृन्द, विश्वले हेर्दाखेरि लाज लाग्दो अवस्था भएको छ अहिले नेपाली हुँ भन्नलाई, किनकि नेपाली दैनिक 10,000 जना एयरपोर्टमा विदेशिनु परिरहेको अवस्थामा युवाहरू अहिले देशमा एकदमै विकृति फैलियो, भ्रष्टाचारै भ्रष्टाचारले डोङ्गी गनाएको सरकार छ भने भ्रष्टाचारीहरूलाई पनि कारवाही नै गरेन भनेर युवाहरू एकाएक सडकमा आइसकेपछि सडकमा आएको एक डेढ घन्टा बित्न नपाउँदै ड्याङका ड्याङ गोली चलाएर 19 जना मारेको छ भने 200-300 घाइते भएका छन्। दर्शकवृन्द, तपाईँहरू के भन्न चाहनुहुन्छ? अहिलेको सरकारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र लेखकज्यूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? अब लेखकज्यूले त राजीनामा दिइसक्नुभयो अरे, राजीनामा मात्रै दिएर हुँदैन, किनकि तपाईँले प्रशासन चलाउन जान्नु हुँदैन थियो, सक्नु हुँदैन थियो भने किन गृह मन्त्रालय लिएर बस्नुभयो? गृहमन्त्री जस्तो एउटा ठुलो पदमा बसिसकेपछि देशलाई केही न केही गर्छु है भनेर बसिसकेपछि आफ्ना सरकारी सेना या पुलिसहरू टुङ्गोमा लाउन सकिन्न र प्रशासनलाई चलाउन सकिन्न भने गृहमन्त्री बन्न कुनै जरुरत हुँदैन। लेखक सर, तपाईँको घमण्ड एकदमै बढी देखिराखिएको थियो। तपाईँले भ्रष्टाचारको आरोपमा तपाईँलाई चाहिँ एकदमै सबैले आरोप लगाइरहेका थिए कि तपाईँले एयरपोर्टमा चाहिँ विदेशतिर पठाएर तपाईँले एकदमै घोटाला गरेको, जनता बेचेर भन्ने कुरा पनि आइरहेको थियो। तपाईँले राजीनामा दिन मान्नुभएको थिएन। अहिले 20 जना युवा मारिसकेपछि राजीनामा दिन तपाईँको नैतिकताले के भन्छ? तपाईँले अगाडि नै राजीनामा दिनुभएको थियो भने अस्ति तपाईँको विरोध हुँदै अहिले यत्रो यो हुने थिएन। देशमा के भइरहेको छ भनेर अहिलेका युवा पुस्ताले एकदमै सोचेर देखेर बसिरहेको छ। युवा पुस्ता रोडमा कहिले पनि नआएको युवा पुस्ता एकाएक गरेर रोडमा आएपछि सरकार अथवा गृह मन्त्रालय तर्सेर डङ्का डङ गोली हानेको छ। दर्शकवृन्द, विशेष गरी अब 19 जना युवा होनहार युवाले ज्यान गुमाए भने उनीहरूको परिवारमा कस्तो के अवस्था बितेको होला अहिले सम्झिनुहोस् त। त्यस कारणले गर्दा कतिपयले एउटै मात्रै छोरो भएको गुमाइरहेको भन्ने अहिले हामीले सामाजिक सञ्जालमा सुनिरहेका छौँ। हामी सुन्नेलाई नै त अति नै पीडा भएको छ भने त्यो परिवारमा कस्तो अवस्था भएको होला। दर्शकवृन्द, तपाईँहरूले यी हाम्रा देशका सरकार अहिले राजनीतिक सरकार चलाइरहेका यो सरकारलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोस्, सक्दोभन्दा सक्दो भिडियो सेयर गर्नुहोस्, किनकि गरिब दुखी जनतालाई त मासेरै छोड्ने भयो यो सरकारले। आफ्ना अरौटे भरौटे भन्दा अरू कसैलाई पालन पोषण गर्दैन यो सरकारले, किनभने अहिले सहकारी ठगमा लगभग लगभग एमालेका लगभग लगभग 30-40 जनाको नाम आउँछ भने काङ्ग्रेसमा पनि त्यस्तै छ। नेपाली काङ्ग्रेस जस्तो एउटा महान पार्टीले चाहिँ यो सरकारमा बसेर गलत गरिरहेको छ, यो निरङ्कुश सरकारमा बसेर गलत गरिरहेको छ, किनकि केपी ओलीको सरकार भनेको एकदम निरङ्कुश हो। केपी ओलीको बारेमा राम्रो भनौँ भने मात्रै उहाँले राम्रो गर्नुहुन्छ भने अलिकति केही विरोध गरो, गलतलाई गलत भनौँ भने पनि लगेर कर्यापच्याप पारेर उहाँले चाहिँ एकदमै सैनिक शासनभन्दा पनि कडा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई यसै भत्काउनु थियो, त्यसै भत्काउनु थियो, ठिकै गरो। अहिलेको जेनजी युवाहरू आएर चाहिँ जे गरे ठिक गरे।
दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ? हामी खाडीमा बसेर हेर्दाखेरि यो भिडियो देख्दा त अति नै पीडादायी छ भने तपाईहरु उहीँ भोग्ने युवाहरूलाई कस्तो भएको होला र हिजो घटनास्थलमै मृत्यु हुने 19 जनाका परिवार बुवा आमालाई कति पीडा भएको होला। र अब म सरकारलाई के भन्न चाहन्छु भने ती मृतक परिवारलाई उचित मूल्य सहितको राहत दिएर ती घाइतेहरूलाई पनि राम्रो उपचार गर सरकार। अब यो तरिकाले जनतालाई दमन गर्दै गइस् भने सरकार अब तेरो धेरै दिन छैन, किनकि अब धेरै देशमा देखिएको छ युवाहरू विद्यार्थीहरूले लखेटेर खेदेको, तिमीहरूको पनि त्यस्तै दिन पो आएको हो कि भन्ने मलाई यहाँ मलेसियाबाट खुन उम्लिरहेको छ। हुन त युवाहरूलाई डङ डङ गोली हानेर मार्नु हुँदैन। युवाहरूको माग के थियो? त्यो युवाहरूले 4-5 दिन अगाडिदेखि नै 8 गतेलाई चाहिँ हाम्रो आन्दोलन छ भनेर राखिरहेका थिए। त्यो बेला नै समझदारीमा गएको थियो भने यस्तो हुने थिएन। र गृह प्रशासनले पनि अलिकति राम्रोसँगले आफ्ना पुलिसहरूलाई ठाउँ ठाउँमा राखेको थियो र त्यसरी हात हतियार नचलाउनु भनेको थियो भने यस्तो अवस्था आउने थिएन। यी मसिना भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्ने थिएन, किनकि यदि सरकारले दमनै गर्थ्यो भने पक्रेर लगेर थुनेर कारवाही गर्दा नि हुन्थ्यो, गोली नै चलाउनु पर्ने थिएन। गोली चलाएर तर्साएपछि चुप लागेर बस्छन् जनता भन्ने सोचे होला। गोलीसँग अहिलेका युवा टेर्नेवाला छैनन्, किनकि युवाहरू अब एकदमै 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 अब यो देशमा केही पनि हुँदैन। अब नेताका छोराछोरीले मात्रै यहाँनिर चैन पाउने भए, हामी गरिब दुखीका छोराछोरीले भनेको दिनरात भारी बोक्ने, बनी गर्ने र खाने र पनि हामीलाई नै दुःखै दुःख आउँछ। यी नेताका छोराछोरीले कहाँबाट यत्रो पैसा ल्याएर गरी खाँदैछन् त भन्ने सोच पसिसकेको धेरै पहिलेदेखि नै थियो युवाहरूलाई। युवाहरू चुपचाप लागेर बसिरहेका थिए। एकाएक सरकारले इन्टरनेटहरू सबै बन्द गरिदिइसकेपछि सबै मुख थुन्न खोजेको हो भन्ने कुरा युवाहरूले बुझेपछि एकाएक सडकमा उफ्रिएर आएका हुन्, किनकि सबै युट्युब च्यानलदेखि लिएर फेसबुकहरू सबै नै बन्द गरेको थियो। त्यस कारणले गर्दाखेरि एकदमै युवाहरू आक्रोश भएका थिए भने युवाहरूको गोली थुन्न खोजेको भन्ने कुरा प्रष्ट यहाँबाट हुन्छ। एकाएक युवाहरूको आवाज सुन्ने बित्तिकै रातारात फेरि अहिले सबै सामाजिक सञ्जाल ओपन गरेको छ भनेर सञ्चार मन्त्रीले बेलुका भन्नुभएको थियो। सञ्चार मन्त्रीलाई के एक दिन यिनै 20 जना युवा मार्नका लागि तपाईँले यो फेसबुक टिकटकदेखि लिएर यस्ता सबै सामाजिक सञ्जाल 24वटा बन्द गर्नुभएको थियो? तपाईँले यदि त्यो न्याय गर्नका लागि बन्द गर्नुभएको थियो, यदि त्यो दर्ता गराउनका लागि बन्द गर्नुभएको थियो भने तपाईँले फेरि किन तुरुन्तै खोलाउनु भयो? कारण के थियो भन्ने कुरा यहाँनिर कुनै न कुनै चलखेल भइरहेको भन्ने कुरो बुझिन्छ। ल हेर्नुहोस् त यी सञ्चार मन्त्रीको कुरा जस्ताको तस्तै भिडियोमा के भन्छन्।
आज मिति 2082 भदौ 23 गतेका दिन जेनजी युवाहरूको आह्वानमा काठमाडौँको नयाँ बानेश्वर लगायत देशका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति नेपाल सरकार गहिरो दुःख व्यक्त गर्दछ। सो क्रममा घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस घटनामा मृत्यु भएका व्यक्तिहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै नेपाल सरकारले उचित राहत उपलब्ध गराउनेछ। हामी समिति गठन गर्नेछ। साथै जेनजी युवाहरूको सामाजिक सञ्जाल सुचारू गर्ने लगायतका मागका सम्बन्धमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्काल।
साथीहरू, भिडियोमा कुरो सुन्नुभयो होला। यिनको कुरो सुन्दाखेरि पनि पारा तातेर आउँछ। यिनका पोक्चे गालामा प्र्याङ कि प्र्याङ हान्नुपर्ने, किनभने हिजो चाहिँ तत्कालीन अब दर्ता गर्न नआउन्जेलसम्म बन्द गर्ने भनेर बन्द गर्ने, अनि युवाहरूलाई उक्साउने, अनि त्यहाँबाट फेरि युवाहरूको आक्रोश देखिसकेपछि अब सरकारले धान्न सक्दैन भरे हामीलाई लखेट्छन् नै भन्ने लागे पछाडि फेरि तुरुन्त भन्दा तुरुन्त खोल्नु भनेको यो कस्तो लाजमर्दो कुरा हो। छि, लाजमर्दो कुरा हो। नेता भन्न पनि लाजमर्दा नेताहरू युवाहरूलाई डङ डङ गोली हानेर मार्नु भनेको तिमीहरूका दिन आउन खोजेका हुन्। कमिलाको पनि मर्ने बेला भयो भने पखेटा पलाउँछ अरे, त्यही भएर तिमीहरू नेताहरूको नि पखेटा पलाएको होला। दुईटैको दम्मले गर्दाखेरि आज जनताले सारा दुःख पाए। त्यस कारणले गर्दा जनताका लागि तिमीहरू काम गर्नलाई माथि संसद भवनमा पुगेको हो भने राम्रोसँग काम गर भन्दै, खबरदारी भन्दै आज यो भिडियो यहीँ अन्त्य गर्ने बाचा गर्दै यस्तै यस्तै भिडियो म लिएर आउने नै छु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गर्ने। हवस् त, बाई बाई।